भारतीय सेनामा कार्यरत अप्पर रेलिङ गुरुङ गाउँ निवासी दिपेश गुरुङलाई वार्षिक छुट्टीमा घर आए पश्चात सरकारी नियम अनुरूप गाउँ समाजले स्थानीय गुरुङ गाउँ प्राथमिक पाठशाला भवनमा 17 दिनको क्वारेन्टाइनमा राखेको थियो भने उनलाई आज 17 दिनको क्वारेन्टाइन पुरा गरे पश्चात स्थानीय रेलिङ गाउँ सुधार समाजका सचिव जीवन गुरुङ, गोजमुमो उपाध्यक्ष सतीश पोखरेल, स्वास्थ्य विभागका आशा कर्मी लकी डोमा शेर्पा, अप्पर रेलिङ हेल्प डेस्कका सभापति दर्शन गुरुङ, नोर्बु शेर्पा, ओमप्रकाश शर्मा अभिन्न लगायत गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूको विशेष उपस्थितिमा मुक्त गरेका छन्।
स्थित गुरुङगाउँ प्राथमिक पाठशाला क्वारेन्टाइन सेन्टरमा उपस्थिति दिनुभएका गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष दाजु सतीश पोखरेलज्यू, अप्पर रेलिङ गाउँ सुधार समाजका सचिव जीवन गुरुङज्यू, साथै हेल्थ वर्कर साथी लकी डोमा शेर्पा र अप्पर रेलिङका चारैवटा समाजका विशिष्ट व्यक्ति साथै सदस्यगणहरूको उपस्थितिमा भाइ दिपेश गुरुङ, जो अप्पर रेलिङ निवासी श्री जीवन गुरुङको एकलौता सुपुत्र, जो जीवन गुरुङ स्वयं आदर्श गाउँ सुधार समाजका सचिव हुनुहुन्छ।
अब समाजको नियम पुरा पालन गरेकोमा धन्यवाद।
स्वास्थ्य लाभको कामना ल।
अस्तिको फर्म चाहिँ मलाई रिटर्न गर्नुपर्छ ल। एकदम उयोसँगै राखिदिनु हो। त्यो जुन दिन हामीलाई उठाउनु पर्छ त्यही दिन उठाउँछु ल।
यो एकछिन म माथि छु ल, स्कुलमा एकछिन।
ल।
हजुर।
के रहेछ?
है, यहाँ दिपेश गुरुङ, तपाईँ स्वयं यो रेलिङ गाउँ सुधार समाजको सचिव पनि हुनुहुन्छ है, र आफ्नो छोरा र यसरी उहाँ एकान्तवासबाट निक्लिरहेको छ र तपाईँले समाजको पक्षबाट के भन्नुहुन्छ?
मैले त समाजको पक्षबाट भन्नुपर्ने त केही छैन। म आजको दिनमा चाहिँ समाजको पक्षबाट होइन, गाउँको पक्षबाट नै बोल्न चाहन्छु। किनभने मेरो छोरालाई मैले जुन चाहिँ अब यसको छुट्टी मनाउनु यहाँ घरमा आएको छ र विशेष गरेर त मैले भन्नुपर्ने त केही छैन। गाउँमा चाहिँ अलिकति यो रोग चाहिँ नफैलियोस् भन्ने हिसाबले नै मैले पनि समाजदेखिको लिएर यहाँको एउटा हेल्प डेस्क कमिटीलाई नै सिरोपर राखेर चाहिँ मैले यहाँ राखेको थिएँ र आज उहाँहरूकै निर्णय अनुसार चाहिँ उहाँ मेरो छोरालाई मुक्त गरिदिँदैछ र सबैले सहायता गरिदिएकोमा मेरोबाट मुरी मुरी धन्यवाद। र हाम्रो भूतपूर्व सभा सचिव सतीश पोखरेलज्यू पनि, साथी सतीश पोखरेलज्यू आउनुभएको छ, उहाँलाई पनि आज आएर यसरी यो हाम्रो गाउँको कतिवटा कुरोहरू बुझेर, यो रोगको विषय लिएर बुझेर चाहिँ आएर यहाँ अलिकति साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अरू सबै हेल्प डेस्क साथीहरूलाई मेरोबाट मुरी मुरी धन्यवाद। किनभने यसरी आउँदो दिनहरूलाई पनि यसरी नै सम्हालेर लैजाउँ भन्ने चाहिँ छ। र मेरो समाजको थ्रुबाट पनि अब भन्नु नभन्ने नै विचार थियो र समाजले चाहिँ अलिकति टेकअप गरेर सबै समाजलाई समेटेर चाहिँ एउटा जमर्को कसेर राख्ने कोसिस गरेको थियौँ र यो सक्सेस पनि भएर जाँदैछ, अझै सक्सेस भएर जाओस् भन्ने चाहिँ मेरो धारणा छ भन्दै यो मेरो दुई शब्द यहाँ अन्त गर्छु।
जस्तै तपाईँले नि, जस्तै अब तपाईँहरूले एउटा सर्भिलेन्स कमिटी गठन गरेर एउटा हेल्प डेस्क तयार पार्नुभयो है, र जुन चाहिँ यो कमिटीको एउटा विङ निक्लियो होइन, र तपाईँले कस्तो खालको यस गतिविधि चाहिँ पाउनु हुँदैछ यो जुन चाहिँ यो कमिटीबाट तपाईँले?
जुन चाहिँ हेल्प डेस्क कमिटीकोबाट हामीले खासै प्रेरणा चाहिँ कसरी पाइरहेको छौँ भने, जहाँ चाहिँ अलिकति हाम्रो बाहिरबाट आउने नानीहरूलाई प्रोत्साहन दिएर यसरी क्वारेन्टाइनमा राखेर रातै दिन हेरचाह गरेर आफ्नो काम छोडेर जस्तै बितेको कुरोहरूलाई पनि छोडेर यो अगाडि बढाइरहेको छ। र यो कुरोलाई चाहिँ म धेरै धेरै नै आभारी छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। साथसाथमा उहाँहरूले गरेको यो कर्म छ, यो कर्म सधैँ बढेर जाओस् भन्ने चाहिँ मेरो अनुभव पनि भयो। अनि गाउँघरको सबै हेल्प डेस्क साथीहरूबाट पनि यस्तै अरूलाई पनि सहायता पुगोस् भन्ने चाहिँ मेरो धारणा छ।
गाउँमा हुनुहुन्छ है, तपाईँ एउटा गोर्खा जनमुक्ति मोर्चाको है गरिमामय पदमा हुनुहुन्छ उपाध्यक्ष है। र यसरी गाउँमा आज आएर एउटा यहाँ भारतीय सेनामा कार्यरत भाइ है यसरी यहाँ रिलिज भइरहेको छ। तपाईँलाई कस्तो अनि यो विषयमा के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरो त म यहाँ आएँ एउटा पार्टीगत हिसाबले नहेरेर जीवन मेरो एउटा एकदम मिल्ने साथी हो है। उसको छोरो जो भारतीय सेनामा कार्यरत थिए, ऊ छुट्टीमा आएको थिए है। जीवनको छोरो मेरो छोरो समान हो है। यो एउटा साथीको नाताले यसको छोरा योसँग मेरो एउटा बोल्ने साइनो एकदमै क्लोज भएकोले गर्दा तोतोको साइनो छ है। अनि त्यस कारणले गर्दा यसको छोरा मेरो छोरा समान हो। र आज भारतीय सेनामा जति पनि सेनाका साथीहरू देशको सेवा गरेर देशको निम्ति खटेर उहाँहरू एकदम सुरक्षितसँगले सेनामा अनुशासनबद्ध बसेर सेनामा बसेर उहाँहरू आएर यहाँसम्म पनि अनुशासनबद्धमा आएर अनि सँगसँगैमा यहाँ जुन चाहिँ गाउँको हाम्रो जुन एउटा अहिले क्वारेन्टाइन सेन्टरमा राखिँदैछ र उहाँहरूले 14 दिनको बदलामा अलिक बेसी राखिँदैछ है, सरकारी हिसाबले 14 दिन, त्यो पनि पूर्ण गरिदिएर एउटा अनुशासनबद्ध हिसाबले पूर्ण गरिदिएकोमा सर्वप्रथम त म यहाँ आज जो निक्लिने भाइलाई बधाई टक्राउँछु है। उहाँ एउटा स्वास्थ्य लाभ होस् र उहाँ स्वस्थ हुनु नै हामी सबै स्वस्थ हो। हामी आज जागरुक भएकोले गर्दा नै आज पहाडमा जति हामी खटिरहेछौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनी जागरुक भएर यसलाई हामीले अहिलेसम्म यसलाई महामारी फैलिनु सकेको छैन। यसमा सबैले अझै पनि म एउटा अपिल गर्न चाहन्छु, सबैले नियमपूर्वक निष्ठापूर्वक यसलाई पालन गरिदिएर तपाईँ हामीलाई आफू पनि सुरक्षित रहेर परिवार साथै तपाईँ हामी पनि एउटा सुरक्षित रहौँ भन्ने म आह्वान गर्न चाहन्छु।
र कस्तो भन्दा यहाँ जुन चाहिँ यो गाउँमा चारवटा समाज मिलेर एउटा हेल्थ डेस्क पनि तयार पारिरहेको छ है, उहाँहरूले यसरी गरिरहेको छ र उहाँहरूलाई काहीँ न काहीँ एउटा सहयोगको पनि अपेक्षा गरेको है हामीलाई भनिरहेको छ।
हजुर,
र तपाईँले एउटा पार्टीगत है एउटा सामाजिक हिसाबमा पनि तपाईँले यो विषयमा अलिकति के भन्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त पहाडभरि नै जुन हेल्थ डेस्कले काम गर्दैछ एकदमै सराहनीय काम छ। उहाँहरू पुरा खटिरहनु भएको छ। जस्तै यहाँ पनि चारवटा समाजले बसेर जुन तपाईँहरूले खट्नुभयो, सर्भिलेन्स कमिटी जुन बनेको छ उहाँहरूका मेम्बरहरूले जुन पाराले खट्नुभयो त्यसले गर्दा नै आज हामीसँग महामारी फैलिन सकेको छैन र उहाँहरू पूर्ण रूपले खटिरहनु भएको छ। र म मेरो तर्फबाट है, म मेरो तर्फबाट म जे हेल्प गर्नु सक्छु म अवश्य गर्नेछु। उहाँहरूलाई हिजो अस्ति पनि केमिकलहरू मैले पठाइदिएको थिएँ सेनिटाइज गर्न, मैले मास्कहरू बारम्बार सधैँ उहाँहरूलाई ल्याएर दिइरहेको छु है। अन्य कुरो पनि म प्रत्येक क्वारेन्टाइन सेन्टरमा बस्ने प्रत्येक व्यक्तिलाई गएर हेरेर उहाँहरूको टेम्परेचर नापेर उहाँहरूसँग यसो भलो कसरी प्रत्येकलाई म गर्दैछु। आजसम्म हाम्रो समष्टिमा लगभग 250 भन्दा बेसी टाढाबाट आइपुगे र मोटामोटी म 90-95% व्यक्तिहरूकोमा पुगेको छु। उहाँहरूसँग गएर भेटेको छु, उहाँहरूसँग गएर दुःख बाँडेको छु। र यो दुःखको घडीमा म पार्टीगत त छँदैछु, पार्टीगत मात्र नभएर व्यक्तिगत हिसाबले पनि यो महामारीमा मैले मेरो हिसाबले जुन सहयोग पुर्याउन सक्छु, जुन उहाँहरूसँग एउटा दुःख बाँड्न सक्छु, म सदा तत्पर छु। र तपाईँहरू मिडियाको कर्मी साथीहरू र गाउँका साथीहरू, सर्भिलेन्स कमिटीका साथीहरू, समाजका साथीहरू, हेल्थ डेस्कका साथीहरूले सबैले यदि केही मेरोबाट मैले गर्नु सक्ने सहयोग चाहिन्छ भने म सदा निम्ति तयार छु। र यो महामारीमा तपाईँ हामी सबै भएर लडौँ, यसमा हामी आफै सुरक्षित रहेर गाउँ समाजलाई पनि सुरक्षित राखौँ भन्ने म आह्वान गर्न चाहन्छु।
Thank you.
धन्यवाद।